श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सुदेव विलापाख्य सप्तदशोऽध्यायः। भक्त सज्जन, हिजोसम्म हामीले 16 अध्यायको कथालाई श्रवण गरिसकेका छौँ। आज हामी सप्तदश सुदेव विलाख्य, अब सुदेवले चाहिँ विलाप गरेका कथालाई 17औं अध्यायलाई कथा श्रवण गर्नेछौँ। नारद उवाच तत किम भवत्तस्य प्रबुद्धस्य महीपते। के भन्नुभयो त भन्दाखेरि नारदले भन्नुभयो, हे कृपा सिन्धु, हे दयाका सागर भगवान, तन्मे वद कृपा सिन्धु शृण्वतां पापनाशनम। आफ्नो पूर्वजन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वको त्यसपछि के भयो, सुन्नेहरूको पापनाश गर्ने त्यो वृत्तान्त मलाई बताइबक्सियोस् भनेर नारदजीले भन्नुभयो। तब श्री नारायणले भन्नुहुन्छ, श्री नारायण उवाच स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननम्। तब श्री नारायणले भन्नुभयो, पूर्वजन्मको आफ्नो चरित्र वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका, अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि पनि भन्नुभयो। वाल्मीकिले भन्नुभयो, आफ्नी प्रियाका मुखबाट यस्ता ती शीतल कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरि भगवानमा चित्त लगाउँदा भए। अनि लामो सास फेरेर लिएर उदास मुख लगाएका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने यस्तो कुरो मनले निश्चय गरेर पुष्पसमी धा आदिका लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयन समय बित्यो। यस्तैमा कुनै दिन समिधा कुश फलफुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर उही सुदेव शर्मा मनले हरि भगवानको चरणकमलको ध्यान गर्न थाले। त्यसै दिनमा नै उनको छोरो आफ्ना साथीहरूका साथ वापी सिँढीवाला पोखरी वा नुहाउन गएको थियो। वापीमा पसेर दौतरीहरूका साथ पानीमा जलयन्त्रले बालक साथीहरूमा पानी छ्यापाछ्याप गर्दै बार बार हाँस्दै जिस्किँदै खेल्दै भयो। ग्रीष्म गर्मी ऋतुमा जलमा लगातार खेलिरहँदा बडो मजा मान्यो, यानि असाध्यै रमायो। यस्ता प्रकारले सबै केटाहरू प्रेममा मग्न भएर आपसमा खेल्दा खेल्दै अथाह गहिरो जलमा रहेको त्यो शुकदेव बालक साथी बालकहरूद्वारा आजित पारिएको छँदो। निसासिएर साथीहरूको भय आतेशले झट्टै भाग्न जाँदा भाग्यले प्रेरित घचाडिदिएको भएर फुत्त फुत्किने फेरमा आफ्नो सास रोकेर आफ्ना साथीहरूलाई छल्ने छक्क्याउने इच्छाले उसले यहाँ अथाह पानीमा डुबुल्की लगायो। किन्तु त्यहाँ पनि व्याकुल भएर त्यहाँबाट बाहिर माथि निस्कने मन गर्दा गर्दै एक त्यस अथाह पानीमा त्यो कुमार मृत्युमा प्राप्त भयो, अर्थात् डुबेर मर्यो। पानीबाट ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित घटना भएर ती साराका सारा हाहाकार मचाउँदै दौड्दै अर्थात् कुलेलम ठोके। भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई भनिदिए। ती बालकहरूको त्यो त्यस्तो अत्यन्त प्रिय नजाति एकदम वज्रपात जस्तो वचन कुरो सुनेर पुत्रलाई अत्यन्त प्यारो गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमा पछारिन्। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आइपुगे। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख झैँ भुइँमा गर्ल्याम्म ढले। त्यसका बाद ती दुवै पति पत्नी उठेर बापीमा गए। यहाँ पुगेर मरेको छोरोलाई अँगालो हालेर उसको शरीरलाई काखमा राखेर ती सुदेव शर्मा घरिघरि छोराको मुखमा मही खान थाले, यानि मही खाए। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरोलाई बारम्बार एक टकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घुक्क घुक्क गर्दै लटपटिएको बोलीमा भन्न थाले। सुदेवले भने, हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल ठन्डा ललित प्यारो र शुभ मिठो बोली बोल। हे वत्स, हे बाबु, मेरो मनलाई प्रसन्न पार। बुढाबुढी बाबुआमालाई छोडेर तिमी कहिले अहिले जान योग्य छैनौ। हे बाबु, वेद पढ्नका लागि तिम्रो साथी बोलाइरहेको छ। तिमीलाई पढाउनका लागि उपाध्याय तिम्रा गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ। हे पुत्र, तुरुन्तै उठ, यतिखेर किन सुतिरहेका छौ? तिमीलाई यही छाडेर म घर जान्न, घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फल मूल कन्द प्रिया लाग्ने तिमी मेरो सामुन्ने उठ्दैनौ भने वनमा पनि म जाँदै जान्न। गएर पो के प्रयोजन छ र? मैले कुनै निन्दित काम पनि गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोरो मर्दो भयो? हे ब्रह्मा, तिमीले यस्तो गरेर कुन ठुलो फल पायो? हे निर्दय दयाहीन ब्रह्मा, अत्यन्त दुखी म बुढाको आँखा नोचेर तिमीलाई के मिल्यो? गरिबको धन अनि दम्पति पनि पत्नीको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि लाज लाग्दैन? सर्वत्र तपाईँ दयालु हुनुहुन्छ, किन ममा मात्रै निर्दयी हुनुभयो? अहो आश्चर्य, मेरो भाग्यले गर्दा नै कसरी यस्तो विपरीत उल्टा हुन गयो? स्वभावैले सुन्दर छोरोलाई आज म कहाँ पाऊँ? हे पुत्र, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखाउँला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरू र समुद्रले मुक्तासार मणि पैदा गर्छ। परन्तु जहाँ मरेको छोरो मिलोस्, जसको शरीरलाई आलिङ्गन गरेर सुम्याएर हृदयको सन्ताप छुटोस्, म त्यो देश देख्दिनँ। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाऊ। तिम्री आमा लाज साज छोडेर न्याहुली चराझैँ असाध्यै विलाप गरिरहेकी छिन्। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई दिन किन दया जागिरहेको छैन? आमा बाबुलाई नभनिकन कहिल्यै पनि तिमी कतै गएनौ। यतिखेर हामी दुवै आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो टाढा गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली कसको सुनौला? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा हुँदै हुँदी पनि मेरो फलामको हृदय आज सय सय टुक्रा भएर टुक्रिरहेको छैन। म ती कौशलेन्द्र कोसल देशका राजा दशरथलाई एकदम धन्यका बात मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारेनन्, परन्तु यस्ता प्रकारले छोरोको मरण हुँदा पनि नाश नहुने अर्थात् नमर्ने मलाई धिक्कार छ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे नाथ, हे रुक्मिणीका प्राणपति, हे मुरारी, हे दीन निनौराहरूलाई दया गर्ने हे दयालु, हे भगवान, पुत्रको सन्ताप रूपी आगोले तातेको अर्थात् पोलेको मलाई रक्षा गरी बक्सियोस्। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विषदोष हर्ने पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाजहरू, हे ब्रह्मा आदि देवताहरूले निरन्तर निहुरेर ढोगिनी चरणकमलवाला पुत्रको सन्ताप रूपी आगाको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। म बाहेक अर्को त्यस्तो सठ सुवाठे कोही पनि हुने छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोरामा दुराशा नपुग्ने आशा गर्दो भए। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन प्राप्त गर्न सक्दछ? इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।